जय मसीह। आज 22 नोभेम्बर 2025, तदनुसार 6 मक्सिर 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा शोकको यात्रा। आज हामी परमेश्वरको वचन भजन 147 को 1 देखि 3 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले भजन 147 को 3लाई जोड दिनुभएको छ। हलेलुया, हाम्रा परमेश्वरको प्रशंसा गाउनु कति असल कुरा हो। उहाँको प्रशंसा गर्नु कति रमाइलो र उचित छ। परमप्रभुले जेरुसलेम निर्माण गर्नुहुन्छ, उहाँले इजरायलका निर्वासितहरूलाई एकत्र गर्नुहुन्छ। 3, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले प्रार्थना गरेँ, प्रिय प्रभु, म यस्तो महसुस गरिरहेकी छु कि म निराशाको अन्तिम तहमा पुगेको छु। म आफ्नो छोराको अन्त्येष्टिबाट घर फर्किँदै थिएँ। सडकमा हिँड्ने मानिसहरूलाई खुसी हुने के अधिकार थियो? किन सङ्गीत पसल बाहिर सङ्गीतकारलाई रमाइलो धुन बजाउन अनुमति थियो, जबकि म त्यहाँबाट गुज्रदै थिएँ? मेरो संसार टुटेको थियो। के उनीहरूले यति पनि बुझ्दैनथे? बाटो अन्धकारमा फैलिँदै गएको जस्तो देखिन्थ्यो। तर अचम्मको कुरा, जब म सानो गाउँ नजिक पुगेँ, मण्डलीको टुप्पोमा चम्किरहेको क्रुस मेरो आँखामा पर्यो। मैले सोचेँ, हे परमेश्वर, तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँलाई मेरो शोकको गहिराई पनि थाहा छ। त्यो क्रुसले मलाई येशूले मेरो लागि सहनु भएको दुःख कष्टलाई सम्झना गरायो र म शान्त भएँ। मलाई थाहा थियो कि समय आएपछि मलाई आफ्नो छोराको अचानक मृत्युलाई स्वीकार गर्नै पर्नेछ। अस्वीकार गर्नु कुनै विकल्प थिएन। मैले बुझ्न थालेँ कि 33 वर्षसम्म छोरासँग बिताउनु नै मेरो लागि ठूलो आशिष थियो। समय साँच्चै उपचारक हो, तर पहिलो पटक शोकको आक्रमणले गर्दा कुनै सान्त्वनाले काम नगर्न पनि सक्छ। समय बित्दै जाँदा मेरा आफन्त र साथीहरूको जीवन फेरि सामान्य अवस्थामा फर्किएको छ, तर मेरो भने अझसम्म छैन। शोक पार गर्न त्यति सजिलो छैन, तर यो आवश्यक छ र मलाई थाहा छ केवल परमेश्वरको निरन्तर प्रेमले मात्र हामीलाई निराशाबाट मुक्त गर्न सक्नुहुन्छ। आमेन। आजको विचार, मेरो सबैभन्दा गहिरो शोकमा पनि परमेश्वरको निको पार्ने प्रेमले मलाई भेट्नेछ। प्रार्थना। प्यारो परमेश्वर, हामी मृत्युको अन्धकारमय घाँटी भएर जाँदा पनि हामीसँग सधैँ रहनुभएको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका सिल्भिया एन्जेन एस्पे, क्यानाडा। आजको प्रार्थनाको विषय, मैले चिनेको कुनै शोकमा परेको व्यक्तिको निम्ति।